हेलो गाइजहरू, आज हाम्रो बुटोलदेखि सुपा देउरालीसम्मको यात्रा छ है। बाटोमा आएर गाडी कुरेर बसेछौँ। गाडी कतिखेर आउँछ, आउँछ कि आउँदैन, घन्टा घन्टामा छुट्छन् यहाँबाट गाडी, कति बजेदेखि सुरु हुन्छ भन्ने मलाई जानकारी छैन। अब हेरौँ, अब हिँडिरहेछौँ, जत्नसम्म पुग्दा आउँछ तबसम्म हिँडिराखौँ, जहाँ आउँछ त्यहीँ चढौँला भनेर हिँडेका छौँ। सम्झिन चाहिँ हिँड्न सक्नु छैन। अब अटो त आयो के रे, खै अब लान्छ कि लान्न? ए के को लानु त पऱ्यो, मान्छे लिएर आएको, मान्छेलाई गन्तव्यमा पुऱ्याउन पर्यो। सम्झिना धेरै थकै लागे जस्तो छ है, हेर्नु त धेरै थकै लाग्यो। लाउरे टाँसिएको हेर्न जाने भन्नु नि त, अहिलेबाट थाकेर कसरी हो हेर्न जाने?
त्यो लाउरे टाँसेको अहिले अस्तिबाट
अझ अर्को कता के जाति के जाति भन्ने भए पनि जाने भनेको।
झोलुङ्गे पुलसित गएँ, लाउरे टाँसेको त हमेसा गइरहन्छु। अहिले त्यही अस्तिबाट सोचिरहेको छु जान सक्यो।
बल्ल बल्ल बाइकमा चढेर बाटोसम्म आइयो। छोराछोरीलाई बोलाएर अटो सटो पनि पाइएन, गाडी साडी पनि पाइएन। अब यहाँ आएर गाडी चढ्यो। कस्तो लाग्यो त सम्झिने?
ए बढिया, मजा मजा।
बढिया लाग्छ, ल बढिया लाग्न पर्यो। अब यहाँबाट हिँड्यो, कतिखेर पुगिन्छ, छिट्टै पुग्ने भनेको आज अबेर भयो। के होस्, साँझसम्म फर्किन्छ, फर्किन नसके होटल छँदैछन्।
गर्दै।
आफ्नो प्राइभेट गाडीमा पो ठाउँ ठाउँका भिडियो बनाउँदै, रोक्दै, राम्रा राम्रा भिडियो बनाउँदै, नामहरू टिप्दै हिँड्न मिल्छ। सार्वजनिक यातायातमा कहाँको पाइनु, अब जस्तो मिल्छ त्यस्तै बनाउने हो कि गाइजहरू भिडियो, जस्तो छ त्यस्तैलाई मन पराइदिनु होला। अब हिँडिरहेका छौँ, अब कतिखेर पुगिन्छ भन्दा 2 घन्टा भन्छ, हेरौँ। ल गाइजहरू 4 नम्बर आइएछ। पत्थरकोटसम्म गएको थिएँ धेरै वर्ष पहिला गएको, त्यहाँबाट उता चाहिँ यो बाटो म गएको छैन। तम्घास हुँदै त म गएको छु।
यिनीहरू दौड्दै लिएर कहिले बिरुवा अगाडि लाग्छन् बोडगाउँ। हेर, हाम्रो अड्डा त बोडगाउँ बनगाई। छिर्नु छिर्नु दिदी, छिटो छिटो।
यो बुद्धभूमि नगरपालिका वीरकोट जस्तो लाग्यो पढ्दा टाढाबाट, त्यो भन्ने ठाउँ रहेछ। यहाँबाट सट्ट भित्र लाग्न पर्दो रहेछ अर्घाखाँची जानलाई। अब यहाँबाट सर भित्र लाग्ने क्रममा छ गाडी। ल लाग्यो गाडी। अब यहाँ सडक विभाग, वन विभाग रहेछ क्या, दाउराहरू काठहरू टन्नै छन् भित्र। हरियाली जङ्गलै राम्रो लाग्ने के गाइजहरू है। ओ सम्झिना गजब मजा आएछ भनेको, अब खाली गाडी थियो र गजब मजा आएको थियो सुरुमा, अब यी मान्छे त भरिसक्यो, 35-40 जना नभइकन पनि के मजा आउँछ र, मलाई त मजा आउन्न भन्दैछन् ड्राइभर भाइले। अब यत्रो सानो गाडीमा हाइसमा 40-45 जना मान्छे राख्यो भनेपछि अब टाउकामाथि काखमाथि जताततै होला राख्ने, मजा त धेरै आउला जस्तो छ है सम्झिना। अब सिट त प्याक भइसक्यो, अब भेटाए जतिका राख्ने होला। अर्घाखाँचीको डोहोटे भन्ने ठाउँमा आइयो है गाइजहरू। डोहोटे भन्ने ठाउँ चाहिँ यस्तो रहेछ, 2-4वटा घर रहेछन्, त्यसपछि फेरि गाउँ सुरु। यो चाहिँ हिले खोला भन्ने ठाउँ रहेछ। यहाँ अलिकति सामान उतार्न रहेछ, त्यही भएर एकछिन सामान उतारुन्जेल चाहिँ रोकेको छ। त्यही बेलामा थोरै भिडियो बनाएको। भिडियो बनाउनु त आफ्नो प्राइभेट गाडी लिएर आए भएर मजाले पाइन्छ कि, अब यसरी आउँदा त यस्तै हो गाइजहरू। फेरि पनि म सुपा देउरालीसम्मको यात्रा बाटो देखाउँदैछु, ठाउँ देखाउँदैछु, हेर्नुहोला, माया गरिदिनु होला। राम्रो छ जे होस्। यो अर्घाखाँची त म धेरै वर्ष पहिला पुरा अर्घाखाँची डुलेको थिएँ, अहिले चाहिँ धेरै वर्षपछि सुपा देउराली जाने क्रममा त्यो बाटोको ठाउँ चाहिँ देख्न पाइयो। यो बाटो चाहिँ आएको थिएन म। यो कुन ठाउँ आइयो?
अमराई।
ए यो अमराई भन्ने ठाउँमा आइएछ गाइजहरू। यो अमराई रहेछ, सानोतिनो बजार रहेछ यहाँ। झ्यालबाट हात बाहिर राखेर भिडियो बनाएको, भित्र राख्नुहोस् हात, हात काट्छ भन्दै हुनुहुन्छ यहाँ। टेन्सन नगर्नुहोस्, म सतर्क भएर गरिरहेको छु। सानो भिडियो बनाउनु पर्ने थियो, त्यही भएर बनाएको। गाडी हिँडिरहेको छैन नि, त्यसैले बनाएको।
काटेन काटिन्न हौ।
ल हेर्नु गाइजहरू, मैले भनेको थिएँ नि 40-45 जना मान्छे नभइकन पनि के रमाइलो हुन्छ भन्दैछन् ड्राइभरले भनेर। ल हेर्नु, खचाखच खचाखच भरेको छ मान्छे, यस्तो गाह्रो भएको छ सास फेर्न पनि। ल गाइजहरू, कुन ठाउँ आइयो है त? अब पहिला बोर्ड पढ्न सक्न पर्यो। ल अर्घाखाँचीको ठाडा भन्ने ठाउँमा आइएछ है गाइजहरू।
ठाडा भन्ने ठाउँमा आइएछ।
यो गेट राम्रो रहेछ, फुलको गेट बनाएको रहेछ, पुरै देख्न मिलेन।
अर्घाखाँची ठाडा भनेको सुनेको थियो, यो ठाउँमा पनि आइएछ।
यहाँ पनि सानोतिनो बजार रहेछ।
ल यहाँ मन्दिर पनि रहेछन्।
पहिला तमघास हुँदै सन्धिखर्क हुँदै हारथोक निस्किएको थियो।
कहाँ छ?
ल गाइजहरू, अब पुरै भिडियो बनाएर साध्य नहुने, अब कट कट गर्दै बनाउँदै गर्दा पनि लामै भएछ भिडियो। यो चाहिँ बुढी चौर भन्ने ठाउँ रहेछ, अर्घाखाँचीको बुढी चौर भन्ने ठाउँमा आइपुग्यो। पुग्ने अझै कतिखेर हो, 3 घन्टा भइसक्यो। नगएको ठाउँमा त अजिब लाग्ने रहेछ कि। अब त पुगियो कि भन्छु पुगिन्न, अब त पुगियो कि भन्छु पुगिन्न। घुम्टेहरू आएकै छन्, जङ्गलहरू आएकै छन्, बजारहरू आएकै छन्, टाढै रहेछ त त्यसका बाजे। तुवालो लाग्छ बाहिर। ठाउँ त राम्रो देखिएछ, भ्यू त। जय सुपा देउराली। बल्ल सुपा देउराली आइपुग्न लाग्यो साथीहरू। ल मन्दिर देखे, ऊ पारी देखिएका मन्दिर रहेछन्। जय सुपा देउराली। यहीँ आउन बाँकी थियो, यहाँ पनि आउन पाइयो। बल्ल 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 सुपा देउराली आइपुग्यो। जय सुपा देउराली, सबैको रक्षा गर्नु। अहिले समोसा मटर सुपा देउरालीको कस्तो रहेछ भनेर चाख्दै। कस्तो छ सम्झिना?
बढिया।
बढिया छ।
एउटा हरिमिर्च दिनु त। ओ बहिनी।
कपडा त सत्यानाश भयो। अब यो सुपा देउरालीको भ्लग्स यति नै है साथीहरू। नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला।